दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिपमा। आज हामी फेरि तपाईँहरूको माझ धनगढी चर्चमा जुन आक्रमण भयो केही अतिवादीहरूबाट, यसको विषयमा केही सत्य तथ्यहरू तपाईँहरूको माझ ल्याउन चाहन्छौँ र त्यो सत्य तथ्य तपाईँहरूको माझ ल्याउनको लागि हाम्रो माझ हुनुहुन्छ संयुक्त नागरिक पार्टी नेपालका उपमहासचिव नरेश विश्वकर्मा क्षितिजज्यू।
धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मनेहरामा छालाको अस्पताल खोल्ने भन्दै स्थानीयलाई झुक्याएर खोलिएको चर्चमा उपमहानगरले डोजर चलाएको छ।
र केही गलत जानकारीहरू जुन इसाईहरूले पनि विश्वास गरिरहेका छन् र गैर इसाईहरूले पनि विश्वास गरिरहेका छन्, त्यो कुरा तपाईँको अगाडि हामी राख्न चाहन्छौँ। नम्बर 1 के भनिएको छ भने यो चाहिँ जग्गा पास नगरिकनै बनाइएको भवन भनेर आरोप लगाइएको छ।
उपमहानगरपालिकाले विभिन्न मिडियामा आएको समाचार तथा स्थानीयको समेत गुनासो आएकाले संस्था दर्ता भए नभएको, भवनको नक्सा पास भए नभएको, जग्गा धनीसँग गरिएको सम्झौता, सम्झौता बमोजिम कार्यक्रम भए नभएको लगायतका प्रमाण माग गरेको थियो। चर्चका 3 जना सञ्चालक समेत पक्राउ परिसकेका छन्।
र हामीले केही त्यस्ता सामाजिक सञ्जालमा भिडियोहरू हेरिरहेका छौँ र त्यहाँ उल्टो इसाईलाई आरोप लाउँदै के भनेको छ भन्दाखेरि चाहिँ कतिचोटि हामी आफ्नै कारणले गर्दाखेरि सतावटमा पर्छौँ भने कतिचोटि हामी चाहिँ सरकारको नियमहरू तोडेको कारणले गर्दाखेरि अथवा हाम्रो आफ्नै बर्तावको कारणले गर्दाखेरि हामीलाई सतावट आइपर्छ भनेर अहिले सामाजिक सञ्जालमा यत्रतत्र केही विचारधारणाहरू हामीले देखिरहेका छौँ। त यो जुन आरोप लागिरहेको छ यो लाइफ वर्ड मिसन चर्च र उहाँहरूलाई, र अहिले त्यो चर्चको हालत के छ, त्यो चर्च अथवा त्यो भवन पूर्ण रूपले भत्काइएको छ अथवा केही भाग मात्र भत्काइएको छ, त्यसबारे हामी सम्पूर्ण जानकारी तपाईँलाई प्रस्तुत गर्न चाहन्छौँ। फेरि पनि हामी स्वागत गरौँ नरेश विश्वकर्मा क्षितिज्यूलाई। हजुरलाई स्वागत छ।
हस्, नमस्कार तथा जय मसीह, अभिवादन, जय नागरिक।
तपाईँलाई धन्यवाद छ, तपाईँलाई समय निकाल्नुभयो र तपाईँलाई एकदमै राम्रोसँग थाहा छ यो घटनाको बारेमा। हामीलाई बताइदिनुहोस्, यो जुन अहिले विभिन्न प्रकारको धारणाहरू आइरहेको छ कि यो चर्च, यो भवन चाहिँ वास्तवमा अस्पताल बनाउने हो भनेर चाहिँ लेटमिन संस्थाले उसले सबैभन्दा पहिला चाहिँ पाइला चालेको थियो, पहल गरेको थियो, तर पछि चाहिँ यो लाइफ वर्ल्ड मिसनले फेरि एउटा चर्च भवनको रूपमा प्रयोग गर्यो भन्ने कुरा आएको छ र जग्गा पनि पास नगरिकन यो भवन बनाएको भन्ने कुरा अहिले इसाई समाजले पनि बुझ्दै आएको कारणले गर्दाखेरि भड्केका छन् अहिले इसाईहरू। यसबारे अलिक हामीलाई खुलस्त पारिदिनुहोस् न।
सर्वप्रथम त let me international Dhangadhi प्रालीले चाहिँ 15 वर्षका लागि भनेर चाहिँ लिजमा लिएको जग्गा हो। र उसले चाहिँ त्यो के प्रयोजनको लागि भन्नुभन्दा पनि खास गरी उसले भाडामा जग्गा लिइसकेपछि हैन, उसले हस्पिटल पनि बनाउन सक्छ हैन, उसले तपाईँको चाहिँ अन्य व्यावसायिक प्रयोजनका लागि पनि प्रयोग गर्न सक्छ हैन। उसले चाहिँ सम्झौता गर्दा पनि भनेको छ कि गोष्ठी सेमिनार सञ्चालन गर्नका निम्ति व्यावसायिक प्रयोजनका लागि भनेर चाहिँ त्यो जग्गा लिएको छ। र यसरी लिइसकेको जग्गामा चाहिँ कुनै पनि उसले हस्पिटल बनाउँछु भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छैन सम्झौतामा हैन। बाहिर मिडियामा चाहिँ जसरी आएको छ त्यो चाहिँ एकदमै गलत छ। यो चाहिँ गलत र चाहिँ अब एउटा चाहिँ भनौँ न कुप्रचार गरिएको छ हैन। त्यो भएकोले खासमा यो चाहिँ जसरी उसले जुन प्रयोजनको लागि लिएको थियो त्यो प्रयोजनको लागि जग्गा चाहिँ उसले भवन बनाएको छ हैन। र भवन बनाइसके पछाडि लाइफ वर्ल्ड मिसनलाई चाहिँ केही कोठाहरू चाहिँ प्रार्थना सङ्गति गर्नका लागि दिएको हो, भाडामा दिएको हो हैन। उसले त तपाईँको चाहिँ विभिन्न व्यवसाय गर्न सक्छ, उसले जग्गा भाडामा दिन सक्छ, उसले कोठा भाडामा पनि दिन सक्छ। त्यो भाडामा चाहिँ कुनै चाहिँ प्रार्थना सङ्गति गर्नका निम्ति जग्गै चाहिँ कोठा भाडै नपाउने भन्ने कुरा त यो दुनियाँमा काहीँ पनि हुँदैन होला हैन। उसले त भाडा उठाउने शर्तमा चाहिँ त्यो चर्चलाई त अथवा त्यो लाइफ वर्ल्ड मिसनलाई दिएको हो नि त। त्यो भएकोले यसरी तपाईँको चाहिँ कुप्रचार गरेर तपाईँको चाहिँ दुष्प्रचार गरेर यो गर्नु चाहिँ एकदमै दुःखद पक्ष हो हैन। त्यसका निम्ति चाहिँ म व्यक्तिगत तर्फबाट र चाहिँ संयुक्त नागरिक पार्टीको तर्फबाट चाहिँ एकदमै खेद व्यक्त गर्दछु यस घटनाप्रति र यस घटनाले चाहिँ लाइफ वर्ल्ड मिसनलाई मात्रै नभएर सिङ्गो नेपाली इसाई जगतमाथि चाहिँ हमला गरेको छ राज्यले, हैन। त्यो भित्रका आन्तरिक कारणहरू विभिन्न हुन सक्छन् होलान्, हैन, त्यसको छानबिन गर्ने एउटा प्रक्रिया होला, हैन, त्यो अनुसार चाहिँ जानुपर्छ। तर चाहिँ एउटा इसाई जगतलाई नै बदनाम गर्ने, इसाई जगतलाई नै चाहिँ यहाँबाट नामेट पार्ने जुन उद्देश्यका साथ चाहिँ त्यहाँ आन्तरिक कारणहरू पनि देखिन्छन् र ती आन्तरिक कारणहरूबाट पनि चाहिँ धनगढी उपमहानगरले चाहिँ भत्काएको छ, जुन भवन भत्काएको छ, यो एकदमै दुःखद छ। यसप्रति हामी घोर निन्दा र विरोध गर्छौँ।
जस्तो यो जग्गा पास नगरिकन यो भवन संरचना बनाएर उपमहानगरले चाहिँ गोपी हमालको आदेशमा चाहिँ यो काम गरेको हो र यसमा चाहिँ अरू केही राजनीतिज्ञहरू पनि संलग्न छन्, जस्तो भीम रावल भन्नुभयो, त्यसपछि अरू के के संलग्न छन् भन्नुभएको छ। यो साँच्चीकै जग्गा पास नभएको हो कि अथवा के, यसको बारेमा अलिक राम्रोसँग बताइदिनु त, किनभने जनताले अहिले इसाई जनता पनि भड्किएका छन् यो कुरालाई सुनेर चाहिँ।
हजुर, जग्गा पास नभएको भन्ने कुरा छैन, हैन। जग्गा त उसको जग्गै होइन नि, हैन। Let me इनको चाहिँ उसको जग्गा त होइन, उसले त भाडामा लिएको जग्गा हो, होइन, लिजमा लिएको हो, 15 वर्षको लागि उसले लिएको हो, हैन।
लिजमा लिएको कति वर्षको लागि
उसले त जग्गा पास गर्नुपर्छ भन्ने कुरै छैन, त्यो जग्गा त जो धनीको हो उसकै हो नि। तर उसले चाहिँ जुन भवन बनाउनको लागि उसले अनुमति लिएको छैन भन्ने कुरा आयो, हैन। हामीले बुझ्न चाहिँ के पर्यो भने भवन बनाउनको लागि चाहिँ भवन आचार संहिता अन्तर्गतको चाहिँ उसले लिनुपर्छ, हैन। त्यो लिएको छैन र यसरी चाहिँ नियम विपरीत बनाइएको छ भन्ने कुरा नै मिथ्या कुरा हो कि उसले त तपाईँको चाहिँ let me international प्राली, हैन, जसले त के गरेको छ भन्दाखेरि त त्यहाँका चाहिँ वडा नम्बर 7, हैन, वडा नम्बर 7 को वडा कार्यालय, हैन, जिल्ला प्रशासन कार्यालय सबै ठाउँबाट चाहिँ उसले त कागजात पुरा गरेर नै भवन बनाएको छ। भनेपछि उसले त व्यापारिक प्रयोजनको लागि बनाएको छ, सेमिनार गोष्ठी सञ्चालन गर्नको लागि। भनेपछि उसले चाहिँ मापदण्ड विपरीत बनायो भन्ने कुरै छैन क्या यहाँ, हैन। यस जसरी प्रचार गर्छ यो हुँदै होइन,
भनेपछि मापदण्ड विपरीत बनाएको भन्ने कुरा यहाँ उठ्दैन भन्नुभयो तपाईँले।
उठ्दैन उठ्दैन।
यो भवन चाहिँ कस्तो खालको ठाउँमा थियो? एकदमै तपाईँको वरिपरि घरै घर भएको ठाउँमा थियो कि एकान्तमा थियो कि अथवा के कस्तो खालको यसको संरचनाको जुन लोकेसन छ नि, यसको बारेमा अलिक तपाईँलाई थाहा छ भने राम्रोसँग बताइदिनु त।
अब ठ्याक्कै म स्वयं नै त्यो घटनास्थलमा चाहिँ पुगेको छैन, हैन।
हजुर,
तथापि अहिलेसम्मको अध्ययन, हाम्रो अध्ययन अनुसार चाहिँ त्यो क्षेत्रमा चाहिँ नजिकमा कुनै घरहरू बस्तीहरू रहेको पाइँदैन, हैन। त्यो भिडियोहरू हेर्दाखेरि त्यहाँको चाहिँ त्यो वस्तुगत अवस्था बुझ्दाखेरि त्यहाँ कुनै त्यस्ता संरचनाहरू नजिकमा चाहिँ घरहरू छिमेकीहरूलाई डिस्टर्ब हुने कुनै पनि अवस्था देखिँदैन। त्यहाँ चाहिँ धानबारीहरू देखिन्छ। भिडियोमा हामीले देखेको, हामीले अहिलेसम्म बुझेको अनुसार चाहिँ त्यो चाहिँ एकान्त ठाउँमा नै छ, हैन, धानबारीको बिचमा रहेको छ। यसरी चाहिँ अब एउटा एकान्त ठाउँमा बनिराख्दा पनि र त्यहाँ चाहिँ छिमेकीहरूले अथवा चाहिँ स्थानीयहरूले विरोध गरे भन्ने कुरा चाहिँ जुन आएको छ यो कदापि हुन सक्दैन, हैन। केही मान्छेहरूको उक्सावटमा चाहिँ हुनसक्छ, हैन। अब तिनलाई नै छिमेकी भन्न परिणत गर्यो भने त्यो अलग कुरा हो। तर यहाँ चाहिँ इसाई विरोधीहरू, हैन, प्रष्ट रूपमै भन्नुपर्दा तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, हैन, लगायत त्यहाँका चाहिँ केही आपराधिक तत्त्वहरूले चाहिँ यो चाहिँ गलत छ, यो चाहिँ तपाईँको चाहिँ छिमेकीलाई डिस्टर्ब भयो भन्ने चाहिँ यो चाहिँ दुष्प्रचार मात्रै गरेका हुन्।
यो एकदम दुखान्त घटना घटिरहेको छ अहिले नेपालमा, होइन?
हजुर।
अब तपाईँले बताइदिनुहोस् यसमा कस्ता कस्ता खालका अरू आरोपहरू लागेको छ उहाँहरूलाई, अथवा हामीले सुनेका छौँ कि 3 जनालाई अहिले जेल चलान पनि गरिएको छ र उहाँहरूलाई त्यहाँबाट रिहा गर्नको लागि निकै कठिन अवस्था बनाइदिएका छन् भन्ने कुरा पनि आएको छ। के के छ अरू दोषारोपणहरू, जस्तो सायद धर्म परिवर्तनको होला, सायद तपाईँको अघि तपाईँले भने जस्तै एउटा प्रयोजनको लागि बनाउँछु भनेको भवन अहिले फरक उद्देश्यको लागि प्रयोग गरिएको भन्ने कुराको चाहिँ आरोप लागेको छ र त्यस अनुरूप त्यो भवनलाई भत्काउन पनि प्रयास गरियो। अरू के जस्ता आरोप दोषहरू उहाँलाई लागेको छ, त्यो बताइदिनु न एकचोटि।
मुलुकको संविधानको धारा 26 को 1 मा चाहिँ प्रत्येक नेपालीले आफ्नो आस्था अनुसारको धर्मको अनुसरण गर्न, अवलम्बन गर्न पाइन्छ भन्ने कुरा उल्लेख गरेकै छ, हैन। त्यस्तै गरी धारा 26 को 2 मा के उल्लेख गरेको पाइन्छ भने प्रत्येक नेपालीले आफ्नो आस्था अनुसारको, हैन, धर्मको अभ्यास गर्ने, गुठीहरू सञ्चालन गर्ने, संरक्षण गर्ने अधिकार दिएको छ संविधानमा। तर यहाँ के भइदियो भने चाहिँ यही संविधानको अर्को खण्डमा गएर तपाईँको चाहिँ परम्परागतदेखि मानिआएको धर्मलाई सनातन धर्म भनिनेछ भन्ने कुरा उल्लेख छ, हैन। यो भइदिए पछाडि राज्य नै तपाईँको दोहोरो चरित्र, अब डबल स्ट्यान्डर्डमा चाहिँ देखिन्छ, हैन। अब राज्यले मान्छे पक्राउ गरिसकेपछि त केही न केही आरोप त लाउनै पर्ने हुन्छ, हैन। बिना आरोप त मान्छेलाई पक्राउ गर्ने अधिकार छैन, हैन। र उसले लाउने आरोप भनेकै के हो त भन्दा चाहिँ यहाँ चाहिँ धर्म प्रचार गर्न पाइँदैन, धर्म परिवर्तन गर्न पाइँदैन भन्ने कुरा गरेको छ। धर्म परिवर्तन गरे यिनले भन्ने एउटा आरोप लगाइएको छ। दोस्रो आरोप चाहिँ विश्वासीहरूभित्र अथवा इसाईहरूभित्रैबाट पनि आन्तरिक कारणहरू हुनसक्छ, त्यसलाई चाहिँ अहिले मैले खुलाउन चाहिनँ, हैन। आन्तरिक कारणहरू हुनसक्छ, हैन। र अन्य कारणहरूमा चाहिँ जो अब एउटा प्रयोजनको लागि बनाइएको अर्को प्रयोजनको भन्ने कुरासँग चाहिँ म सहमत छैन, हैन। किनकि उसले लिजमा लिएको जग्गा उसले जुनसुकै प्रयोजनको लागि पनि गर्न सक्छ, हैन। र उसले स्पष्ट रूपमै लेखेको पनि छ। फेरि तपाईँको चाहिँ उसले अनुज्ञा पत्र पनि लिएकै छ, तपाईँको चाहिँ सेमिनार गोष्ठी सञ्चालन गर्ने भनेर लिएकै छ। भनेपछि एकाधिक कोठा भाडामा दिन त्यो अलग कुरा हो र त्यसरी यसलाई चाहिँ आरोप लाउन मिल्दैन, हैन। यो भएपछि आन्तरिक कारणहरू विभिन्न कारण हुन सक्छन्। अब तपाईँले भने जस्तै अथवा हामीले सुने अनुसारै पनि, हैन, त्यहाँ आन्तरिक कारणहरू चाहिँ अहिलेसम्मको बुझाइअनुसार चाहिँ एउटा चाहिँ त्यो लाइफ वर्ल्ड मिसन चाहिँ एउटा चाहिँ झुट हो, झुट शिक्षा हो, हैन भन्ने कुराहरू गरिरहेछन्।
आन्तरिक कारण के हुनसक्छ त्यो बताउनु त।
र त्यो चाहिँ जो इसाई जगतले नै भनौँ आन्तरिक कारण चाहिँ त्यो हो, यो झुट शिक्षा हो र यसले चाहिँ मापदण्ड विपरीत काम गरिरहेछ भन्ने कुरा नै हो।
अनि मापदण्ड विपरीत काम गरेको रहेछ त रहन्छ नि त आखिर।
छैन, तर उनीहरूले लाउने आरोप चाहिँ, हैन, आन्तरिक रूपमा अब त्यो भित्र चाहिँ तपाईँको चाहिँ उहाँहरूको बिचमा चाहिँ त अब अझ गहिरो कारणहरू त के के छ, हैन, त्यो कुरा त हामीसँग प्रश्न अहिलेसम्म आइसकेको छैन। तथापि बाहिरी रूपमा चाहिँ जे आएको छ तपाईँको चाहिँ यिनीहरू झुटा हुन् भन्ने कुरा चाहिँ गरेका छन्।
ए, त्यसो भए त्यो विभिन्न प्रकारको दोषारोपणहरू चाहिँ संलग्नतामा इसाईहरू पनि छन् भन्ने कुरा तपाईँले गर्नुभयो।
एकदमै
यसमा केही राजनीतिज्ञहरूको केही छ त्यस्तो खेल, जस्तो माफिया तन्त्र पनि हुनसक्छ यसमा?
हुनसक्छ। जस्तै कतिपयको अहिलेसम्मको बुझाइ र भनाइअनुसार चाहिँ त्यहाँ चाहिँ स्थानीय राजनीतिक दलहरू, हैन, केही नेकपा एमाले, हैन, अब राष्ट्रिय प्रजातन्त्र पार्टी, हैन, लगायतका दलहरू जो चाहिँ आफूलाई चाहिँ धर्म निरपेक्षलाई अस्वीकार गर्नेहरू चाहिँ उहाँहरूले चाहिँ यो आरोपहरू लगाइरहेका छन् र उहाँहरू चाहिँ आज इसाईहरूका विरुद्धमा खडा भइरहेका छन्।
भन्न खोजेको वास्तवमा यो चाहिँ लाइफ वर्ड मिसनमाथि भएको आक्रमण चाहिँ आन्तरिक इसाई जगतबाट भइरहेको छ भने गैर इसाईबाट चाहिँ यो आक्रमण सम्पूर्ण इसाई जगतलाई भइरहेको छ भन्दै हुनुहुन्छ हजुरले।
एकदम एकदम। अब यो के हो त भन्दाखेरि नि, चाहे तपाईँको चाहिँ हाम्रो आन्तरिक कारणहरू मैले भनिसकेँ केही कुराहरू, होइन, आन्तरिक कारणमा जेसुकै भए तापनि तपाईँको समग्र इसाईहरू त तपाईँको चाहिँ बाइबलै पढ्छन् नि, होइन, चर्चै जान्छन् नि, होइन, जो जो जहाँ जहाँसुकै भए पनि। भनिसके पछाडि यतिखेर इसाई जगत चाहिँ एक ढिक्का हुनुपर्ने थियो, तर आन्तरिक रूपमा हामी फुट भयौँ, होइन। बाहिरी समाजले त तपाईँको चाहिँ को कुन चाहिँ मार्गको इसाई हो, को कुन मार्गको इसाई हो भन्ने कुरा त बाहिरी समाजले त देख्दैन नि त। यो त समग्र इसाई हुन् भन्ने कुरा बुझ्छ। यो बाहिरी समाजले गर्नुपर्ने काम चाहिँ इसाई समाजले गर्यो के, होइन? यस्तो भइरहेछ। र यसका अब यसरी आफ्नै समुदायको विरुद्धमा यो जान चाहिँ एकदमै दुःखद पक्ष हो।
हजुर, तपाईँले दुःख पोख्नुभयो। अब अलिकति प्रसङ्ग पनि परिवर्तन गरौँ। जस्तो अहिले तपाईँलाई थाहा छ कि यो सम्बन्धी इसाई जगतमा धेरै भ्रमहरू फैलिरहेको छ।
एकदम।
यो भ्रमहरू फैलिने क्रममा चाहिँ इसाई दाजुभाइ तथा दिदीबहिनीहरूको पनि संलग्नता छ यसमा। उल्टो आरोप लाउने, उल्टो हामीबाटै गल्ती भएको हो भन्ने प्रकारको पनि अघि हामीले हेरिहाल्यौँ, मिडियामा आइरहेको छ।
हजुर हजुर।
अब यो के छ भन्दाखेरि कतिपटक सरकारले विभिन्न संरचनाहरूलाई भत्काउँदै आएको छ। बालन शाहले त काठमाडौँमा धेरै त्यस्ता संरचनाहरू भत्काए पनि होइन, अहिले फेरि केपी ओली आएपछि उहाँलाई पनि हप्पे हप्पे भएको छ। अहिले लाइफ वर्ड मिसनद्वारा जुन सञ्चालित भवन थियो त्यो कतिको भाग चाहिँ उपमहानगरले तहसनहस गरेको छ, त्यो बताउन सक्नुहुन्छ?
अहिलेसम्मको प्राप्त रिपोर्ट अनुसार चाहिँ त्यो पुरै भवन चाहिँ भत्काइएको भन्ने चाहिँ जानकारी आइसकेको छैन, होइन। अब स्थलगत त्यहाँ अनुगमनमा साथीहरू जानुभएको छ, उहाँहरूको बुझाइअनुसार, उहाँहरूको चाहिँ जति बुझ्नु भएको छ त्यो अनुसार चाहिँ त्यो जुन चाहिँ लाइफ वर्ल्ड मिसनले चाहिँ प्रार्थना सङ्गति गर्दै थियो, होइन, त्यो त्यतापट्टिको भाग चाहिँ केही कोठाहरू लगभग 2-3 कोठाहरू चाहिँ त्यो कोठाहरू चाहिँ भत्काएको भन्ने चाहिँ जानकारी अहिलेसम्म प्राप्त भएको छ।
हजुर, त्यो छतहरू पनि भत्काएको थियो नि, बाँकी छ कि पुरै भत्काएको छन्?
हजुर, त्यही त भत्काउन थालेको थियो र तपाईँको चाहिँ अहिले त्यो आदि जस्तो त्यो जो चाहिँ मिसन लाइफ वर्ल्ड मिसनले प्रयोगमा ल्याउँदै गरेको भवनकोतिर चाहिँ भत्काइएको छ।
भन्न खोजेको अब एक दिन चाहिँ उनीहरूले चाहिँ त्यो भत्काउने कामतिर लाग्यो भने दोस्रो दिनदेखि त्यस्तो केही क्रियाकलाप भइरहेको छैन त्यो ठाउँमा।
अहिलेसम्म त्यस्तो फेरि फेरि दोहोऱ्याएर चाहिँ भत्काउने काम अहिलेसम्म गरेको छैन।
हजुर हजुर, यसमा किन त्यो मत भनौँ न त्यो एक प्रकारको विभेद भयो त? पुरा भवन पनि संरचना पनि उनीहरूले भत्काउन सक्थ्यो नि त सरकारले अथवा उपमहानगरले, किन यो उहाँले अचानक रोक्नु भयो जस्तो लाग्छ हजुरलाई?
होइन, यसमा त मैले अघि पनि भने नि आन्तरिक कारणहरू छन्, होइन, जसले चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो पुरै भवन त तपाईँको चाहिँ अर्कैको हो नि त, let me international प्रणाली त अर्कै हो फेरि पनि, होइन। त्यो त त्यहाँ त दुईवटा कुरा आयो नि त, अर्कैले बनाएको भवन हो, अर्कै प्रयोजनको लागि बनाएको भवन हो, होइन। तर केही कोठा मात्रै चाहिँ लाइफ वर्ल्ड मिसनले लिएको हुनाले त्यो चाहिँ भत्काइएको हो कि त्यो चाहिँ हाम्रो इसाई जगतकै आन्तरिक कारण, आन्तरिक योजना अनुसार भत्काइएको छ कि, होइन। आन्तरिक योजना अनुसार तपाईँको चाहिँ नेपाल सरकार, धनगढी उपमहानगरपालिका लगायत राजनीतिक दलहरूलाई चाहिँ यिनीहरूले उकासेर तपाईँको चाहिँ यो भत्काइएको छ।
किन उनीहरूले त्यो गरे त? वास्तवमा के हो त्यो बताउन सक्नुहुन्छ? जस्तो केही नकारात्मक क्रियाकलाप गरे कि होइन, अथवा जुन दोषारोपणहरू आइरहेको त्यो पो सत्य हो कि वास्तविक आन्तरिक कारण के हो, त्यसको जरो के हो, त्यो खुलेर बताइदिनुहोस् तपाईँले। ल,
आन्तरिक जरो त कतिपय अघि पनि भने, होइन, यिनीहरू झुटा शिक्षा हुन् र चाहिँ यिनीहरूले चाहिँ
भन्न खोजेको उहाँहरूको चर्चहरूको विश्वासहरू त्यहाँ जान थाले भन्दा हुनुहुन्छ हजुरले।
मैले भन्दैछु तपाईँको चाहिँ यिनीहरू चाहिँ तपाईँ झुटा शिक्षा हुन्, तथापि फेरि पनि यिनीहरू तपाईँको चाहिँ विदेशबाट, विशेष गरी कोरियाबाट चाहिँ यिनीहरू सञ्चालित छन्, होइन। यिनीहरूले चाहिँ तपाईँको चाहिँ यहाँ हामीले चाहिँ वर्षौँदेखि चाहिँ सञ्चालन गर्दै आएको मण्डलीबाट यिनीहरूले चाहिँ हाम्रा मान्छेहरू त्यहाँ लग्दैछन्। त्यो कारणहरू देखाएर यिनीहरूले चाहिँ तपाईँको चाहिँ दुश्मनी एउटा भनौँ न आन्तरिक रूपमा दुश्मनी चाहिँ साधेर तपाईँको चाहिँ यिनीहरू यसरी चाहिँ अहिले चाहिँ विभिन्न राजनीतिक दल, त्यहाँका स्थानीय पार्टीहरू अथवा त्यहाँका चाहिँ स्थानीय जनताहरू, केही चाहिँ जो उच्छृङ्खल व्यक्तिहरू तिनीहरूलाई प्रयोग गरेको
हजुर, अब एउटा धर्मको लागि बनिएको भवन नेपालमा हिन्दूका संरचना बाहेक अरू धेरैको आक्रमण परेको हामीले देख्यौँ।
छ।
अब हिन्दूहरूको जुन केही मन्दिरहरू छन्, अहिले तपाईँले हेर्नुभयो भने खोलाको किनारहरूमा बनाइरहेका हुन्छन्, त्यसपछि रुखहरू रोपेर रुखको मुनि नै तपाईँको मन्दिरहरू खडा गरिरहेको छ भने डाँडा काँडा जानुभयो भने त त्यहाँ त झन् जताततै मन्दिर बनाएको तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले देख्नु भएको छ। ती मन्दिरहरूको चाहिँ जग्गा पास भएको हुन्छ कि हुँदैन नेपालमा?
मूलत नेपालको जो मठ मन्दिरहरू हैन बनाइएको छ, एउटा कुनै चोकमा सामान्य अलिकति मात्रै जग्गा भेटियो भने पनि हैन त्यहाँ चाहिँ एउटा मूर्ति गाडेर, एउटा ढुङ्गा गाडेर हैन त्यहाँ चाहिँ उनीहरूले तपाईँको चाहिँ अब भनौँ न एउटा आस्था राखेर तपाईँको चाहिँ पूजा गरेर त्यहाँ बिस्तारै मन्दिर निर्माण गर्दै गएका छन् हैन। पुरै चाहिँ जब आर्यहरू यो देशमा आउनुभन्दा अगाडि नै देखि म थोरै काठमाडौँकै उदाहरण दिउँ। काठमाडौँ उपत्यकामा तपाईँको चाहिँ सबै यहाँ चाहिँ विशेष गरी चाहिँ बौद्ध मार्गीहरू थिए तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ बुद्धका मूर्तिहरू थिए, ती सबै थिए। तर यिनलाई सबै नामेट पारेर तपाईँको चाहिँ यिनले तपाईँको चाहिँ जबरजस्त रूपमा चाहिँ आफ्नो मन्दिर बनाउँदै गए होइन, र अहिलेसम्म बनाइरहेछन्। भनेपछि यिनीहरूको तपाईँको चाहिँ कानुनी रूपको कुरा गर्दाखेरि तपाईँको चाहिँ अब तराईतिर भनौँ एउटा चाहिँ 7 रोपनी 5 रोपनी 7 5 धुर 7 धुरभन्दा मुनि जग्गा पासै हुँदैन होइन। यता अब उपत्यकातिर अथवा चाहिँ पहाडी क्षेत्रमा पनि होला त्यस्तै, अब 4 आनाभन्दा घटी पासै नहोला अथवा 2 आनाभन्दा घटी पासै नहोला। तर यिनीहरूको तपाईँको चाहिँ जहाँ चाहिँ तपाईँको चाहिँ दुईवटा पाइला अट्ने ठाउँ मात्रै भेट्यो भने पनि त्यहाँ मन्दिर बनाएको छ भने त्यहाँ कसरी नक्सा पास हुन्छ र जग्गा पास हुन्छ होइन। र नेपालका हजारौँ मन्दिरहरू छन्, ती कुनैको पनि नक्सा पास तपाईँको चाहिँ जग्गा पास छैन। भनेपछि मन्दिर भनेको त मन्दिरै हो नि होइन, चाहे तपाईँको चाहिँ चर्च होस्, गुम्बा होस् होइन, मन्दिर जेसुकै भए पनि तपाईँको चाहिँ सार्वजनिक स्थल, सार्वजनिक मन्दिर त मन्दिरै हो नि होइन। यहाँ चाहिँ तपाईँको चाहिँ इसाईको चाहिँ चर्च चाहिँ तपाईँको चाहिँ मन्दिरको रूपमा नस्वीकार्ने होइन, बुद्धिस्टको गुम्बालाई चाहिँ मन्दिरको रूपमा नस्वीकार्ने होइन, मुस्लिमको मस्जिदलाई चाहिँ मन्दिरको रूपमा नस्वीकार्ने, अनि एकहोरो आफ्नै धर्मलाई आफ्नै चाहिँ मन्दिरलाई मात्रै मन्दिर मान्दै जाने, यो चाहिँ परिपाटीले गर्दा चाहिँ तपाईँको चाहिँ यो अवस्था आएको छ। भनेपछि त कसैको पनि नेपालमा चाहिँ दर्ता अथवा चाहिँ त्यसको पास चाहिँ छैन। भनेपछि कुनै पनि मठ मन्दिर सार्वजनिक स्थलका लागि होइन साँच्चै साँचो अर्थमा धर्मनिरपेक्षतालाई मान्ने हो भने त आवश्यकता छैन रहेछ नि त जग्गा पास गर्नु भन्ने कुरा त होइन, तपाईँको चाहिँ त्यो पास गर्ने कुरा
उनीहरूको लागि कुनै पनि कानुन लागू हुँदैन, खालि इसाईहरूको मुस्लिमहरूको विरुद्धमा मात्रै कानुन लागू हुन्छ नेपालमा, होइन?
छैन, छैन, मात्रै मात्रै छ। हो हो, यदि पास गर्नुपर्छ भने
अब खुला रूपमा जति प्रचार गरे पनि हो हिन्दूले, बुद्धिस्टले जति प्रचार गरे पनि भयो, माग्दै माग्दै हिँडे पनि भयो, जोगीहरूले क्रिस्चियनहरूको घरमा आएर माग्न पनि मिल्यो, तर क्रिस्चियनहरूले त्यस्तो कार्य क्रियाकलाप गर्न मिलेन।
हो मिलेन। भनेपछि तपाईँको चाहिँ राज्य तपाईँको चाहिँ एकल जातीय एकल धार्मिक चिन्तनबाट चाहिँ अगाडि बढिरहेछ के होइन। त्यो भएर राज्य नै तपाईँको चाहिँ इसाईहरूको विरुद्धमा लागिरहेको यसको निरन्तरता हो र पछिल्लो उदाहरण धनगढी घटना हो।
हजुरको पार्टीले, संयुक्त नागरिक पार्टीले अहिले के गर्दैछ त यसलाई समाधान गर्नको लागि? यसलाई कसरी चाहिँ हेर्दैछन्, यसको मूल्याङ्कन कसरी गरिरहेका छन्, सरकारसँग हजुरहरूले कसरी चाहिँ पहल गरिरहनु भएको छ, त्यसको केही जानकारी दिन सक्नुहुन्छ तपाईँले?
जुन घटना घट्यो चाहिँ गत साउन 15 गते धनगढी उपमहानगरपालिका वार्ड नम्बर 7 मा, र त्यो घटना घटेको केही समय पछाडि नै हामीले चाहिँ त्यहाँ सम्पर्क गऱ्यौँ। त्यहाँका चाहिँ स्थानीय जो चाहिँ पीडित पक्षका थिए उहाँहरूसँग कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जुन विवरणहरू दिनुभयो त्यसका आधारमा हामीले चाहिँ तत्कालै संयुक्त नागरिक पार्टीले चाहिँ तपाईँको चाहिँ यो घटना चाहिँ आन्तरिक कारणहरू चाहिँ विभिन्न कारणहरू भए तापनि होलान्, तर ती सबै कारणभन्दा पनि प्रधान कुरा तपाईँको चाहिँ राज्य तपाईँको इसाईहरूका विरुद्धमा उत्रिएको छ होइन, र त्यसका विरुद्धमा चाहिँ हामीले चाहिँ खेद प्रकट गर्दै चाहिँ प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। र फेरि यतिले मात्रै पुग्दैन, खेद प्रकट गर्दैमा मात्रै त हुँदैन होइन। र हामीले चाहिँ अब केही दिनभित्रमा आज या भोलि नै चाहिँ एउटा चाहिँ ज्ञापन पत्र चाहिँ गृहमन्त्रीलाई पेश गर्दैछौँ र चाहिँ हामीले त्यहाँ स्पष्ट रूपमा चाहिँ हामीले ज्ञापन पत्रमा चाहिँ उल्लेख गरेका कुराहरू चाहिँ के छन् भने लगभग 4वटा जति मागहरू छन् होइन।
चाहिँ एउटा माग चाहिँ के हो भने एक नम्बरमा तपाईँको चाहिँ जुन भत्काइएको संरचना चाहिँ पुनर्निर्माण गर्नुपर्छ अथवा क्षतिपूर्ति चाहिँ राज्यले दिनुपर्छ हैन। त्यस्तै दोस्रो जो चाहिँ अघि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो है, जस्तै तपाईँको चाहिँ हिन्दूहरूले चाहिँ तपाईँको चाहिँ पुरा चोक चोकमा बाटो बाटोमा चाहिँ तपाईँको चाहिँ ठुला ठुला तपाईँको चाहिँ त्यो हर्नहरू बजाएर तपाईँ प्रचार प्रसार गर्न पाउने, श्रीमद् भागवत पुराण लगाउन पाउने हैन, चाहिँ त्यस्तो गर्न चाहिँ पाउने अनि उनीहरूलाई केही नहुने हैन, उनीहरूलाई चाहिँ धर्म प्रचार गरेको आरोप नलाग्ने भने हाम्रा मान्छे जो चाहिँ धर्म प्रचार गरेको विदेशी पाहुनाहरूलाई लिएर चाहिँ धर्म प्रचार गरेको आरोपमा चाहिँ जसलाई चाहिँ पक्राउ गरिएको छ तिनलाई तत्काल बिना शर्त रिहाई गरिनुपर्छ भन्ने दोस्रो माग छ हैन। तेस्रो माग चाहिँ हैन अब चाहिँ धारा 26 को 1 र 2 1 अनुसार व्यक्तिको धर्मनिरपेक्षतालाई चाहिँ रक्षा गर्दै व्यक्तिगत स्वतन्त्रता, धार्मिक स्वतन्त्रता कुरा चाहिँ व्यवहारमा लागू गरिनुपर्छ। र तेस्रो चौथोमा चाहिँ तपाईँको चाहिँ आफूले मान्दै आएको आस्थाको चाहिँ तपाईँको चाहिँ मन्दिर गुठीहरू सञ्चालन गर्न पाउनुपर्छ। र चाहिँ इसाईहरूको पनि तपाईँको चाहिँ हैन जसरी तपाईँको चाहिँ राज्यले अन्य धर्मलाई चाहिँ विशेष गरी त हिन्दू धर्मलाई भनौँ हैन चाहिँ सबै व्यवस्थापन गरेको छ भने चाहिँ इसाई, मुस्लिम, तपाईँको चाहिँ बुद्धिस्टहरूलाई पनि तपाईँको चाहिँ राज्यले तपाईँको चाहिँ त्यसको चाहिँ विश्राम स्थलको हैन अथवा चाहिँ भनौँ न अन्त्येष्टि गर्ने ठाउँको व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू हामीले चाहिँ मागहरू राखेर तपाईँको चाहिँ आज या भोलि चाहिँ गृह मन्त्रालय समक्ष चाहिँ हामीले चाहिँ यो ज्ञापन पत्र बुझाउँछौँ र यो अल्टिमेटम सहितको हैन चाहिँ ज्ञापन पत्र बुझाउँछौँ। एक हप्ताभित्रमा चाहिँ हाम्रा मागहरू सम्बोधन नभए चाहिँ हामी तपाईँको चाहिँ चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गर्छौँ भनेर चाहिँ भनिसकेका छौँ। हामीले त्यो खालको ज्ञापन पत्र तयार गरिसकेका छौँ।
हस्, हजुरहरूलाई चाहिँ हामी शुभकामना दिन चाहन्छौँ र अल the best भन्न चाहन्छौँ। आखिर के भन्न चाहनुहुन्छ यस सम्बन्धी?
आखिर त देश विदेशबाट जति पनि हेर्दै हुनुहुन्छ सम्पूर्ण इसाई जगत लगायत चाहिँ जो चाहिँ एउटा चाहिँ धर्मनिरपेक्षतालाई स्वीकार गर्नुहुन्छ, यहाँहरूको माझमा म के भन्न चाहन्छु भने यो राज्य र चाहिँ राज्य प्रशासकहरू चाहिँ धर्मनिरपेक्षतालाई पूर्ण रूपमा पालना गरिनुपर्छ र चाहिँ यदि राज्यले तपाईँको चाहिँ धर्मलाई, विभिन्न धर्महरूलाई, यो देशमा त 10वटा धर्महरूलाई चाहिँ राज्यले कानुनमा चाहिँ संविधानमा उल्लेख गरेको छ हैन, 10वटा धर्मलाई राज्यले चाहिँ बराबरी हैसियत दिनुपर्छ हैन। राज्यले चाहिँ कुनै पनि धर्मलाई काखा र पाखा गर्नु हुँदैन। अथवा चाहिँ धर्मनिरपेक्षताको जम्मा दुईटा पाटाहरू हुन्छन् हैन। एउटा त तपाईँको चाहिँ राज्यको कुनै धर्म हुँदैन, धर्म भनेको व्यक्तिको हो हैन। तर यदि राज्य यसै गरी हिन्दू धर्मको चाहिँ सपोर्टमा लागिरहन्छ भने सबै धर्मलाई राज्यले बराबर चाहिँ व्यवहार गर्नुपर्छ भनेर चाहिँ राज्यसँग हामी जोरदार माग गर्छौँ। र चाहिँ नेपाल धनगढीमा जुन घटना घटाइएको छ त्यो घटना चाहिँ धनगढीमा मात्र सीमित नभएर एउटा चाहिँ इसाई जगत, सिङ्गो इसाई जगतमाथिको चाहिँ एउटा चाहिँ यो धावा बोलिएको छ, हमला भएको छ र चाहिँ यसको चाहिँ हामी घोर भर्त्सना गर्दै राज्यले धनगढी उपमहानगरपालिकाले यसको चाहिँ क्षतिपूर्ति दिनुपर्छ वा चाहिँ त्यो पुनर्संरचना गर्नुपर्छ भन्ने चाहिँ माग राख्न चाहन्छु। र आम चाहिँ इसाई जगत लगायत धर्मनिरपेक्षतावादीहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि चाहिँ यो देशमा धर्मनिरपेक्षताको रक्षाको लागि चाहिँ सम्पूर्ण चाहिँ धर्मनिरपेक्षतावादीहरूले चाहिँ आवश्यक परेको खण्डमा धनगढीको मात्रै नभएर चाहिँ आवश्यक परेको खण्डमा चाहिँ त्यसका विरुद्ध यो राज्यको जुन एकल धार्मिक चाहिँ नीतिका विरुद्ध चाहिँ सङ्घर्ष गर्नका निम्ति म आम जनसमुदायमा पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। समय र संवाद यो समय दिनुभयो, आफ्नो कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।